संक्रमितको संख्या धेरै बढ्न थालेपछि र प्रदेश सरकारले स्थापना गरेका अस्पतालहरूमा संक्रमितहरू नआट्ने भएपछि प्रदेश एक सरकारले स्थानीय तहहरूलाई नै आइसोलेसनको व्यवस्था गर्न भनेर निर्णय गरेको छ। स्थानीय तहहरूलाई आफआफ्नो स्थानीय तहहरूमा नै आइसोलेसन स्थापना गर्नुपर्छ भनेपछि स्थानीय तहहरूले पनि क्वारेन्टाइन स्थान बनाइएकाहरूलाई आइसोलेसनमा परिणत गरेको जानकारी दिएका छन्।
सँगसँगै हामीले क्वारेन्टिन बनाएकोलाई आइसोलेसनमा परिणत गर्छौँ। जहाँ जहाँ क्वारेन्टाइन, जस्तै अतिथि सदन नेक्स्ट हाम्रो चाहिँ आइसोलेसन हुनसक्छ। सँगसँगै कोभिड हस्पिटल मुख्यमन्त्रीले आश्वस्त पार्नुभएको छ, 250 बेडको त्यहाँ सुरु हुन्छ। र अझै हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, गैर सरकारी संस्थाहरूसँग मिलेर चाहिँ हामी आइसोलेसन चलाउने जमर्को गरिरहेछौँ। यो मोडालिटीबाट उद्योगहरूलाई चाहिँ सर्टेन उद्योगहरूले चाहिँ ठुल्ठुला उद्योगहरूले आइसोलेसन बनाइदिनुपर्छ। ब्याङ्कहरूले चाहिँ उनीहरूलाई उपलब्ध गर्न सकिने आफ्नो कर्मचारीलाई त्यहीँ आइसोलेसन बनाइदियो भने सहज हुन्छ। यो मोडालिटीबाट चाहिँ सबै मिलेर, किनभने एक्लै महानगरपालिकाले, एक्लै प्रदेश सरकारले, सङ्घीय सरकारले मात्र गरेर पुग्दैन। र सबै हामी चाहिँ जागरुक भएर हामी आफ्नो तत्त चाहिँ जिम्मेवार र कर्तव्य निर्वाह गऱ्यौँ भने मलाई लाग्छ कहीँ पनि समस्या हुँदैन।
नेपाल सरकारले माथिबाट, सङ्घीय सरकारले, प्रदेश सरकारले अब के भन्छ, स्थानीयले आफैले हैन आइसोलेसन बनाऊ हैन राख, अनि सिम्टम नदेखुन्जेलसम्म त्यहाँ राख, सिम्टम देखियो भने अनि अस्पतालमा पठाऊ भनेर भनिएको छ। यस कारणले गर्दाखेरि हामीले आफ्नो तर्फबाट पनि आइसोलेसनको व्यवस्थापन गरिरहेका छौँ। त्यही दुईटा क्वारेन्टाइनलाई आइसोलेसन बनाउने।
जुन स्थानीय तहमा संक्रमितहरू भेटिन्छन् त्यही स्थानीय तहले चाहिँ उनीहरूलाई त्यही आफ्नै स्थानीय तहमा व्यवस्थापन गर्नुपर्ने भनेर प्रदेश सरकारले गरेको निर्णय अनुसार स्थानीय पालिकाहरूले, स्थानीय तहहरूले पनि आफआफ्नो स्थानमा आइसोलेसन स्थापना गरेको जानकारी दिएका छन्। प्रदेश सरकारले निर्णय गरे अनुसारै स्थानीय तहहरूले पनि क्वारेन्टाइन चलाएका स्थानहरूलाई नै आइसोलेसन सेन्टरमा परिणत गर्ने भनेर जानकारी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।